नेपाली राजनीतिमा वर्षौंदेखि एउटै भाष्य निर्माण गरिएको थियो, राजनीति गर्न कपाल फुल्नुपर्छ, अनुभवका नाममा जीवनको आधा उमेर पार्टीको झोला बोक्नुपर्छ। विगतका सरकारहरूमा पुराना राजनीतिक दलले एकाध युवालाई मन्त्री त बनाउँथे, तर त्यो केवल देखाउनका लागि वा टोकनिजम मात्र हुन्थ्यो। तर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनले यो भाष्यलाई सधैँका लागि भत्काइदिएको छ। वर्षौंदेखि एउटै अनुहार र उही असफल नीतिबाट वाक्क भएका नेपाली जनताले यसपटक यस्तो ल्यान्डस्लाइड भोट दिए जसले नेपालको इतिहासमै पहिलो पटक एउटा पूर्ण युवा र नयाँ अनुहारहरूको सरकार सिंहदरबारमा प्रवेश गरेको छ। हो, कल्पनाभन्दा बाहिरको यो राजनीतिक परिवर्तनको नेतृत्व गरिरहेका छन् नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेनले। काठमाडौँ महानगरपालिकाको मेयरबाट एकैपटक संघीय संसद हुँदै देशको कार्यकारी प्रमुख बनेका 36 वर्षीय बालेनको नेतृत्वमा गठन भएको मन्त्री परिषद अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हेडलाइन बनिरहेको छ। आजको भिडियोमा हामी बालेन शाहको नेतृत्वमा बनेको यस ऐतिहासिक मन्त्रीमण्डलको चिरफार गर्नेछौँ। को हुन् ती 10 युवा मन्त्री? सिंहदरबारमा महिला, सीमान्तकृत र जेनजीको कस्तो प्रतिनिधित्व भएको छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यी अनुभवहीन युवाहरूले देशको जटिल कर्मचारी तन्त्र र सत्ताको लगाम सम्हाल्न सक्लान् त? कुरा गरौँ फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट। यो निर्वाचनमा नेपाली राजनीतिमा सुनामी नै आयो। पुराना दलहरूको गढ भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ऐतिहासिक सफलता हात पार्यो। रासोपाले कुल 182 सिट जितेर संसदमा आफ्नो बलियो उपस्थिति जनायो। यसको सबैभन्दा रोचक पक्ष के थियो भने प्रत्यक्षतर्फ निर्वाचित भएका सांसदमध्ये 53 जना पूर्ण रूपमा युवा थिए। चुनाव अघि नै रासोपा र बालेन शाहबीच एउटा रणनीतिक सहमति भएको थियो। यदि रासोपाले बहुमत ल्याएमा वा सरकार बनाउने अवस्था आएमा बालेनलाई प्रधानमन्त्री बनाउने। त्यही अनुरूप काठमाडौँ महानगरपालिकाको सफल नेतृत्व गरिसकेका बालेन संघीय संसदको यात्रा तय गर्दै बालुवाटार पुगेका हुन्। अब कुरा गरौँ बालेनको ड्रिम टिम अर्थात् ती युवा मन्त्रीहरूको जसको काँधमा अब देशको भविष्य छ। 16 सदस्यीय यो छरितो मन्त्री परिषदमा 10 जना त 40 वर्ष मुनिका युवा मात्रै छन्। यसले नेपालको डेमोग्राफी, जहाँ युवाहरूको बाहुल्यता छ, सिंहदरबारमा हुबहु उतारेको छ। आउनुहोस् यी युवा अनुहारहरूलाई नजिकबाट चिनौँ। नम्बर 1 मा छन् सुधन गुरुङ, गृहमन्त्री, 38 वर्ष। सबैभन्दा बढी चर्चामा छन् नवनियुक्त गृहमन्त्री सुधन गुरुङ। गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित 38 वर्षीय सुधन जेनजी आन्दोलनबाट उदाएका अनुहार हुन्। रोचक कुरा के छ भने रासोपा सभापति रवि लामिछाने र बालेन शाह बीचको राजनीतिक तालमेल मिलाउन सुधनले किङ रोल खेलेका थिए। अब देशको शान्ति सुरक्षा र प्रहरी प्रशासनको साँचो एक युवा जेनजी लिडरको हातमा पुगेको छ। नम्बर 2 सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, उमेर 30 वर्ष। चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित 30 वर्षीय सोभिता गौतमले कानुन मन्त्रालयको जिम्मेवारी पाएकी छन्। उनले कानुन विषय नै अध्ययन गरेकी हुन्। विगतमा जसलाई विषयवस्तुको ज्ञान नै छैन उसैलाई मन्त्री बनाइन्छ भन्ने जुन गुनासो थियो, सोभिताको नियुक्तिले त्यसलाई चिरेको छ। राइट पर्सन इन राइट प्लेसको यो उत्कृष्ट उदाहरण हो। नम्बर 3 सस्मित पोखरेल, शिक्षा मन्त्री, उमेर 29 वर्ष, सबैभन्दा कान्छा मन्त्री। काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित सस्मित पोखरेल शिक्षा मन्त्रीको जिम्मेवारीमा पुगेका छन्। बालेनको क्याबिनेटमा मात्र होइन, नेपालको इतिहासमै उनी सम्भवतः सबैभन्दा कम उमेरका मन्त्रीमध्ये एक हुन्। देशका लाखौं विद्यार्थी विदेश पलायन भइरहेको बेला शैक्षिक क्यालेन्डर र विश्वविद्यालयको बेथिति सुधार्न एउटा युवा विद्यार्थी नेता नै शिक्षा मन्त्री बन्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। नम्बर 4 दीपक शाह, श्रम मन्त्री, उमेर 34 वर्ष। महोत्तरीबाट निर्वाचित 34 वर्षीय दीपक शाहलाई श्रम मन्त्रालयको जिम्मा दिइएको छ। मधेसबाट युवा प्रतिनिधित्व गर्दै आएका शाहको मुख्य चुनौती भनेकै खाडी र मलेसियामा पसिना बगाइरहेका लाखौं युवाहरूको पक्षमा काम गर्नु र स्वदेशमै रोजगारी सृजना गर्नु हुनेछ। नम्बर 5 सुनिल लम्साल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, उमेर 35 वर्ष।
देशको विकास निर्माण, सडक र पुलहरूको अवस्था सुधार्ने जिम्मा 35 वर्षीय सुनिल लम्सालको काँधमा आएको छ। महिला सहभागिता र वास्तविक समावेशिताको नमुना। दर्शकवृन्द, यो सरकार केवल उमेरले मात्र युवा छैन, समावेशिताको दृष्टिकोणले पनि यो नेपालको इतिहासकै सर्वाधिक प्रगतिशील मन्त्रीमण्डल बनेको छ। 15 देखि 16 सदस्यीय मन्त्री परिषदमा 5 जना, करिब 1/3 त महिला मन्त्री बनेका छन्। विगतमा महिलालाई राज्य मन्त्री वा साना मन्त्रालय दिएर थन्काउने प्रवृत्ति यसपटक तोडिएको छ। सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, उमेर 30 वर्ष। यो क्याबिनेटकै सबैभन्दा भावुक र ऐतिहासिक नियुक्ति हो 30 वर्षीय सीतावादीको। समानुपातिक तर्फबाट सांसद बनेकी उनी सीमान्तकृत वादी समुदायको प्रतिनिधित्व गर्छिन्। सदियौंदेखि राज्यको मूलधारबाट पछाडि पारिएको र सामाजिक विभेद भोगेको वादी समुदायकी छोरी आज सिंहदरबारको कुर्सीमा पुग्नु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। गीता चौधरी, कृषि मन्त्री, उमेर 33 वर्ष। थारू महिला क्लस्टरबाट समानुपातिक सांसद बनेकी 33 वर्षीय गीता चौधरी कृषि मन्त्री बनेकी छन्। उनी पेसाले अधिवक्ता हुन् भने लामो समयदेखि मानव अधिकार कर्मी र सामाजिक अभियन्ताको रूपमा सक्रिय थिइन्। तराईको कृषियोग्य भूमि र किसानका समस्या बुझेकी थारू समुदायकी छोरीले कृषि मन्त्रालय हाँक्नु अर्को सकारात्मक पक्ष हो। यसैगरी 32 वर्षीय प्रतिभा रावलले सामान्य प्रशासन मन्त्रालय र 38 वर्षीय निशा महतो मेहताले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। समग्रमा हेर्दा बालेनको यो मन्त्रीमण्डलमा जनजाति, थारू, मधेसी, खस आर्य र सीमान्तकृत समुदायको इन्द्रेणी रूप देखिएको छ। यो जेन्युइन इन्क्लुजन अर्थात् वास्तविक समावेशिता हो, जहाँ नेताका श्रीमती वा नातेदार होइन, ग्राउन्डमा काम गरेका अनुहारहरू समेटिएका छन्। फ्रेस अनुहारहरूको बाहुल्यता र ओल्ड गार्डको अनुभव। तथ्याङ्कलाई केलाउने हो भने प्रधानमन्त्री बालेन सहित 14 जना मन्त्रीहरू पहिलो पटक संघीय सरकारको मन्त्री बनेका हुन्। यसको अर्थ सिंहदरबारको त्यो रातो कुर्सीमा बस्ने 14 जनासँग विगतमा मन्त्री भएको कुनै ह्याङओभर वा दाग छैन। उनीहरू क्लिन स्लेट लिएर आएका छन्। तर सरकार चलाउन जोस मात्र भएर पुग्दैन, होस र अनुभव पनि चाहिन्छ। यही सन्तुलन मिलाउन क्याबिनेटमा 3 जना मात्र पुराना अनुहार समेटिएका छन्। अघिल्लो संसदमा रासोपा सरकारमा जाँदा खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठ यसपटक झन शक्तिशाली मन्त्रालय अर्थात् ऊर्जा मन्त्री बनेका छन्। त्यस्तै विगतमा छोटो समय शिक्षा मन्त्री बनेका शिशिर खनालले यसपटक परराष्ट्र मन्त्रालयको बागडोर सम्हालेका छन्। लगातार दोस्रो पटक सांसद बनेका यी दुवैले देखाएको कार्यकुशलताकै कारण उनीहरू प्रमोट भएका हुन्। यस्तै कंग्रेस पृष्ठभूमिबाट आएका तर पटक पटक सांसद जितेर पनि मन्त्री बन्न नपाएका पुराना राजनीतिज्ञ अमरेश कुमार सिंहलाई पनि मन्त्री परिषदमा ओगट्ने प्रयास बालेनले गरेका थिए। तर बालेनको राजनीतिक चतुरताका बीच अमरेशले भने उद्योग मन्त्रालयको प्रस्ताव अस्वीकार गरेका छन्। दर्शकवृन्द, समग्रमा बालेन क्याबिनेटमा युवाको जोस र पाकाको अनुभवलाई सन्तुलनमा राख्न प्रयास गरेको प्रष्ट हुन्छ। दर्शकवृन्द, सुन्नलाई यी सबै कुरा निकै रोमान्टिक लाग्छन्। 36 वर्षे प्रधानमन्त्री, 30 वर्षे कानुन मन्त्री, 38 वर्षे गृहमन्त्री। तर यथार्थको धरातल निकै कठोर छ। बालेन र उनको युवा टिम सामु अवसर जति छन्, चुनौतीका पहाड त्योभन्दा कैयौं गुणा धेरै र विशाल छन्। पहिलो चुनौती कर्मचारी तन्त्र, ब्युरोक्रेसी। नेपालको कर्मचारी तन्त्र निकै पुरानो ढर्राको छ। 40 वर्षमुनिका मन्त्रीहरूलाई 50 देखि 55 वर्षका सचिवहरूले कसरी रेस्पोन्स गर्छन्? के पुराना सचिवहरूले युवा मन्त्रीका आउट अफ the box आइडियाहरूलाई सहजै कार्यान्वयन हुन देला? सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सामु यो पर्खाल भत्काउने ठूलो चुनौती हुनेछ। दोस्रो चुनौती डेलिभरी अर्थात् नतिजा। अब बालेन शाह र रासोपासँग हामीलाई पुराना दलले काम गर्न दिएनन् भन्ने छुट छैन। जनताले स्पष्ट बहुमत दिएका छन्। सुधन गुरुङले अब गृहमन्त्रीको रूपमा भ्रष्टाचारका पुराना फाइल खोल्न सक्छन् कि सक्दैनन्? सोभिता गौतमले न्याय प्रणालीको ढिलासुस्ती कसरी हटाउँछिन्? र बालेन शाहले काठमाडौँको डोजर राजनीतिभन्दा माथि उठेर समग्र देशको कूटनीति, अर्थतन्त्र र भू राजनीतिलाई कसरी सन्तुलनमा राख्छन्? यो अग्नि परीक्षा अब सुरु भएको छ। तेस्रो चुनौती आन्तरिक व्यवस्थापन र अनुभवहीनता। एक दुईजना बाहेक कसैलाई पनि राज्य सञ्चालनको अनुभव छैन।
जोसको भरमा गरिएका कतिपय निर्णयले कानुनी वा संवैधानिक अडचन ल्याउन सक्छन्। त्यसैले यो सरकारले निकै सुझबुझका साथ विज्ञहरूको सल्लाह लिएर कदम चाल्न जरुरी छ। जे होस्, फागुन 21 को चुनावले नेपाली राजनीतिमा एउटा प्याराडाइम सिफ्ट ल्याएको छ। वर्षौंदेखि नेतृत्वमा जेनेरेसन ट्रान्सफर हुनुपर्छ भनेर भइरहेको बहसलाई नेपाली मतदाताले भोट मार्फत सिधै एक्सनमा बदलिदिएका छन्। बालेन नेतृत्वको यो सरकार नेपालका लागि एउटा ठूलो टेस्टिङ प्रोजेक्ट हो। यदि यी 10 युवा मन्त्री र समग्र सरकारले जनताले महसुस गर्ने गरी काम गर्न सकियो भने नेपालबाट सधैँका लागि पुरानो राजनीतिक सिन्डिकेटको अन्त्य हुनेछ। तर यदि यो सरकार पनि सत्ताको खेल, भ्रष्टाचार र विवादमा फस्यो भने नेपाली जनताको युवा नेतृत्वप्रतिको विश्वास टुट्नेछ।